भिजिट भिसा प्रकरणलाई लिएर प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सांसदहरूबीच चर्को विवाद भएको छ।
रासोपाले मात्रै ठेकदार हो। रासोपामा हामी पनि विरोध गरेका छौँ। संसदमा हामी पनि उठेका छौँ, हामी पनि विरोध गरेका छौँ।
रहनुहोस् त संसदै, रहनुहोस् त संसदै।
के रासोपाले मात्रै विरोध गरेका छ?
सिंहदरबारमा शुक्रबार बसेको बैठकमा रास्वपा सांसद गणेश पराजुलीको भनाइप्रति आपत्ति जनाउँदै अन्य दलका सांसदहरूले विवाद चर्काएका हुन्। बैठकमा रास्वपा सांसद पराजुलीले राज्यका निकायहरूको मिलेमतोमा नेपाली नागरिकहरू बेचिरहनु परेकाले आफूहरूले छानबिन समितिको माग गरेको धारणा राखे। उनले संसदीय समितिमा मानव तस्कर विरुद्ध उभिने सांसद सदनमा आफ्नो पार्टीको व्हिप मानेर निहिर बनेर बस्नुपर्ने अवस्था रहेको टिप्पणी गरेका थिए। सांसद पराजुलीले भिजिट भिसा प्रकरणको विषय समितिमा प्रवेश गरिसकेकाले गृहमन्त्री र श्रम मन्त्री आएर जवाफ दिनुपर्ने माग समेत गरे।
मानव तस्करीको चङ्गुलमा पर्नु के बाध्यता हुन सक्छ? यो राज्यको लाचारीपन र तस्करी दलालसँग मिलोमतो गरेर नेपाली नागरिकलाई बेच्ने त्यो जिम्मेवारी राज्यले लिएको हो र नेपाली जनतालाई बेच्ने अध्यागमनबाट बेच्ने प्रपञ्चमा सबै तहको छानबिन गरेर उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर ती नेपाली जनतालाई अब उपरान्त बेचिनबाट बचाउनको लागि र तस्करीको चङ्गुलबाट बचाउनको लागि उनीहरूलाई सुरक्षा दिनको लागि बाध्यताले विदेशी गर्दाखेरि सुरक्षा दिनको लागि के गर्नुपर्छ भनेर छानबिनको माग गर्दै गर्दाखेरि आज यहाँ उपस्थित हुनुभएका अधिकांश चाहे सरकार पक्ष हुनुहुन्छ चाहे प्रतिपक्ष हुनुहुन्छ, यहाँ सबैजना सांसदज्यूहरूको एकमत देख्दै गर्दाखेरि त्यो एकमत किन सदनमा उपस्थित हुन सकेन? मेरो प्रश्न यहाँ पनि छ। सरकार पक्षका सांसदहरू ताली बजाउनुहुन्छ त्यो मुद्दामा, अनि यहाँ आएर भन्नुहुन्छ नेपाली जनतालाई बचिनबाट बचाउनुपर्छ, सुरक्षा दिनुपर्छ भन्नुहुन्छ। कुन नैतिकताले भन्नुहुन्छ यहाँनिर? त्यसकारण मेरो प्रश्न छ सभापतिज्यू, यो विषयमा छलफल हुनुपर्छ। यो समितिमा यो प्रवेश गरिसकेको छ, यहाँ गृह मन्त्रालय आउनुपर्छ, श्रम मन्त्रालय आउनुपर्छ र हामीले तत्काल यो समितिले तत्काल उपसमिति गठन गरेर तीन चारवटा कुरा स्पष्टसँग काम अगाडि बढाउनुपर्छ। राज्यका सबै निकाय मिलेर जनतालाई ठग्ने काम गर्दै गर्दाखेरि राज्य चुप लागेर बस्नुपर्ने अनि त्यसपछि निर्वाचित भएर आएका हामी जनताप्रति उत्तरदायी छौँ भन्ने सांसदहरूले जवाफ दिने बेलामा र त्यो भूमिका निर्वाह गर्नुपर्ने बेला पछि हट्नुपर्ने दलको हुइप लाग्यो भनेर माननीयज्यूले एकचोटि छातीमा हात राखेर भन्नुहोस्, यो मुद्दा के राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र मुद्दा हो र? त्यसकारण यो विषयमा म यहाँलाई अनुरोध गरिसकेपछि म विषयवस्तुमा प्रवेश गर्दैछु, म विषयवस्तुमा प्रवेश।
भिजिट भिसा प्रकरण रासपाको मुद्दा मात्रै हो भन्दै उनले प्रश्न गरेपछि सत्तापक्षीय सांसदहरूले आपत्ति जनाएका थिए। नेपाली कांग्रेसका सांसद राजु थापाले भिजिट भिसा प्रकरण अख्तियारले छानबिन गरिरहेकाले समितिको विषय नभएको बताएका थिए। उनले विषयवस्तुभन्दा बाहिर गएर पराजुलीले धारणा राखेको भन्दै रुलिङ गर्न माग गरे। विवादपछि समिति सभापति अब्दुल खानले विषयवस्तुभित्र रहेर धारणा राख्न आग्रह गरेका थिए। सांसद पराजुलीले आफ्नो समयभित्र विषयवस्तु राख्दा आपत्ति हुनुपर्ने कारण स्पष्टसँग चाहिएको बताएका थिए। त्यसपछि पुनः कांग्रेस सांसद थापाले आफूहरूलाई निहिर भनेको भन्दै पराजुलीको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरेका हुन्।
तपाईँले हामीलाई निरीह भन्नुभयो, रेकर्ड हेरियोस्।
सभापतिज्यू, यसमा रुलिङ गरियोस्, म फेरि विषयवस्तुमा बोल्दैछु।
तपाईँले निरीह भन्न मिल्छ हामीलाई?
सभापतिज्यू, सभापतिज्यू, विषयवस्तुमा, सभापतिज्यू,
निरीह भन्न मिल्छ? रेकर्डबाट हटाइयोस्, यहाँ रेकर्डबाट हटियोस्। के को निरीह?
त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठ मानव तस्करीको विरोध आफूहरूले पनि गरेको भन्दै रासपा मात्रै यसको ठेकेदार हो भन्दै आक्रोशित भएका थिए।
हामीलाई पीडा छैन। हाम्रो अध्यक्ष भ्रष्टाचारमा मुद्दा परेर निलम्बन हुनुभएको छ, उहाँको अध्यक्ष जेलमा छ, अनि निरीह भनेर यहाँ भन्न पाइन्छ? हामीलाई पनि पीडा छैन।
मानव तस्करीको संरक्षण गर्ने, जनता बेच्ने अनि संरक्षण गर्ने, त्यसबाट उठाएको घुस सफ्टवेयर बनाएर वितरण गर्ने, त्यसको विरुद्धमा बोल्नको लागि यहाँलाई किन नगएको छ त?
तपाईँहरू पार्टी सभापति जेलमा छ, हाम्रो निलम्बनमा छ, अनि के रासोपाले मात्रै ठेकिएछ?
त्यसो भए उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार हुनुहोस् न त, यो समितिबाट निर्देशन गर्नु न त।
के अनि हामी उठेको अनि रासोपा मात्रै ठेकदार हो, हामी होइन।
रासपा सांसद पराजुलीले मानव तस्कर विरुद्ध सबैको एकमत भए छानबिन समिति गठन गर्न चुनौती दिएका छन्। पुनः विवाद बढेपछि समिति सभापति अब्दुल खानले पराजुलीले विषयवस्तुभन्दा बाहिर गएर अभिव्यक्ति राखेकाले विवाद भएको भन्दै विवादका विषयमा छानबिनका लागि समिति नै गठन गर्नुपर्ने प्रस्ताव राखेका छन्। त्यसपछि आफूले बोलेको विषयमा नै छानबिन गर्न सभापतिले गरेको प्रस्तावप्रति सांसद पराजुलीले आपत्ति जनाएका थिए। त्यसपछि फेरि विवाद भएपछि सभापति खानले विषयवस्तुमा बोल्न आग्रह गरेका थिए। अन्तिममा सांसद पराजुलीले मानव तस्करी प्रकरणमा समितिमा छानबिन गर्नुपर्ने साथै गृहमन्त्री र श्रम मन्त्री आएर जवाफ दिनुपर्ने माग दोहोर्याएका थिए।